अनि एउटा पेरिपोटमा यसो गरेर टाउको, अर्को पेरिपोटमा खुट्टा पसारेको।
हजुर।
मान्छे त सेतो, अब अर्को न अर्को थियो।
ए
मलाई त्यो घोडाले यसलाई उ गर्छ भने त्यो घोडा त अब आउँदैछ, त्यसले मलाई पहिल्यै घोडाबाट यसरी ट्याप टिपेर खेतामा फालिदियो।
हजुर।
पछाडि फर्केर हेर्दाखेरि केही पनि छैन। अब घाम छ दिउँसो हो भनेपछि त डराउने बेला पनि होइन।
होइन। नमस्ते। रोचक मल्टिमिडिया युट्युब च्यानलबाट प्रसारण हुने नेपाली भूतका सत्यकथाहरूको यो 36औं श्रृङ्खला real Nepali horror story episode 36 मा हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै आज पनि यो नयाँ एपिसोडमा हामीले एकजना यस्ता व्यक्ति जसले आफ्नो जीवनमा अनौठा, डरलाग्दा र विश्वासै नलाग्ने खालका केही भूताहा घटनाहरूको सामना गर्नुभएको छ लाई यहाँहरू सामु ल्याएका छौँ। पुतली बजार नगरपालिका वडा नम्बर 14 गहते पुरानो घर भई हाल पुतली बजार नगरपालिका वडा नम्बर 2 देवीस्थानमा बस्नुहुने वर्ष 67 का एकजना बुबा अहिले हामी सामु हुनुहुन्छ। आउनुहोस् सुनौ उहाँको जीवनमा घटेका ती डरलाग्दा घटनाहरू प्रत्यक्ष जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट। स्वागत छ यहाँहरूलाई।
नमस्कार, मेरो पनि स्वागत छ। नमस्कार, स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
कार्यक्रम हामी सुरु गर्दैछौँ।
हजुर,
सर्वप्रथम तपाईँको परिचयबाट है त।
हुन्छ।
तपाईँको नाम?
मेरो नाम दिन मोहम्मद, हाल 2 पुरानो ठेगाना 14,
हाल तपाईँ पुतली बजार नगरपालिका वडा नम्बर 2 मा देवीस्थानमा बस्नुहुन्छ र तपाईँको पुरानो ठेगाना
नगरपालिका 2। हजुर हजुर, वार्ड नम्बर 14, यही नगरपालिकामा।
पुतली बजार नगरपालिका वडा नम्बर 14 सतौँ गहते पुरानो ठेगाना होइन त?
हजुर, गएँ पुरानो ठेगाना।
अनि तपाईँ अहिले कति वर्षको पुग्नुभयो?
म 67।
67 वर्षमा लाग्नुभएको छ।
हजुर
यो लामो समय अवधिमा तपाईँले जीवनमा धेरै उतार चढावहरू भोग्नु भएको छ, धेरै कुराहरू देख्नु भएको छ होइन?
हजुर
हामी तपाईँका तिनै त्यस्ता केही महत्त्वपूर्ण अनुभवहरू हामी हाम्रा दर्शकहरू सामु साझा गर्न जाँदैछौँ। यसका लागि सबैभन्दा पहिला तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ है।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद, हेर्ने दर्शकहरूलाई पनि धन्यवाद छ।
हजुर, हामी सुरु गरौँ।
हजुर
तपाईँसँग पनि त्यस्ता केही अनौठा, डरलाग्दा र भनौँ सोच्न नसकिने होइन अनौठो खालको घटनाहरू तपाईँको जीवनमा घटेको छ भन्ने हामीले थाहा पायौँ र अहिले हामी तपाईँ सामु आइपुगेका छौँ तपाईँको त्यो अनुभव जस्ताको तस्तै हाम्रा दर्शकहरूमाझ पस्किनका लागि।
हजुर
कुरा सुरु गरौँ।
हजुर।
तपाईँसँग पहिलो पटक यस्तो डरलाग्दो भूता घटना, तर्साउन दिएको, डराउन दिएको भूता घटना तपाईँसँग पहिलो पटक जीवनमा कहिले घट्यो?
अब हामी यहाँबाट दुईवटा बाउ छोरा जलाल र म बुटवल मलामा गएर फर्केर आउँदै थियौँ बाटोमा।
यो कति सालको कुरा?
यो भनेपछि 88 सालको कुरा,
88।
88 होइन, 78। हजुर, 78 सालको कुरा।
78 सालको कुरा। हजुर,
अनि महिना पनि याद छ तपाईँलाई?
छ, महिना पनि याद छ,
महिना पनि याद छ? कुन महिना?
फागुनै हो।
फागुनको महिना थियो। तपाईँहरू स्याङ्जाबाट बुटोल
बुटोल प्रस्थान गरेर गयो, मलामा गएर फर्केर बाटोमा आउँदै थियौँ।
मलाममा जानुभयो बुटोल, र बुटोलबाट फर्कँदै हुनुहुन्थ्यो।
बुटोल फर्केर बाटोमा थियौँ।
तपाईँलाई याद छ बुटोलबाट तपाईँहरू कति बजे हिँड्नुभयो?
बुटोलबाट हामी 10:30 बजे
10:30 बजे हिँड्नुभयो। केमा आउनुभएको थियो?
मोटरसाइकलमा
मोटरसाइकलमा आउँदै हुनुहुन्थ्यो।
आउँदै थियौँ। जब
त्यो 10:30 बजे हिँडेको भनेको तपाईँको दिउँसो कि रातिको 10:30 बजे बुटोलबाट हिँड्नुभयो?
राति 10:30 बजे त्यहाँ आउँदाखेरि समथिङ 12:45 हाराहारी भएको थियो रातिको। भयो यो बाटा बसेर भोलि जानुभन्दा अझै फर्क्यौँ भनेर बाउ छोरा फर्केर आउँदै थियौँ।
हजुर।
र मालुङ्गाभन्दा तल, रामदीभन्दा माथि
हजुर।
हामी दुईवटा मोटरसाइकलबाट आउँदै थियौँ।
हजुर।
एउटा प्यारीपोर्टमा यसो गरेर टाउको, एउटा प्यारीपोर्टमा यसो गरेर टाउको, एउटा प्यारीपोर्टमा खुट्टा। आउँदा आउँदा हाम्रै अगाडि झ्याप्प पर्यो। यता आइसकेपछि मालुङ्गाभन्दा तल, रामदीभन्दा माथि।
ए, रामदी कटेर यता आइसकेपछि रामदी कटेर यता र मालुङ्गाभन्दा उता।
हजुर, उता।
हजुर।
बिचमा आइसकेपछि हामी दुईवटा अब आउँदा त छेउकै साइड पऱ्यो के अरे।
हजुर।
अनि एउटा पेरिपोटमा यसो गरेर टाउको, अर्को पेरिपोटमा खुट्टा पसारेको छेउतिर साइडमा।
हजुर, छेउतिरको साइडमा,
अनि मैले भन्दा जलालले त आँखा अलि कमै थियो कि उसको आँखा, अनि उसले देखेन कि भनेर अब यसले यताबाट तर्काउँछ है भन्ने कुरा मलाई थाहा थियो। उसले उही बाटो लगायो, एकान्छ भए हेर त के सुत्या रहेछ भन्यो। भनिसक्यो।
उहाँले तपाईँलाई भन्नुभयो?
अँ, अरे तैँले मात्रै देखेको छ, मैले पनि देखेको छु, तैँले त देखिनस् पो भनेको थिएँ मैले। भनेको हेर त कान्छा भाइ, यस्तो त जिन्दगी हो हाम्रो, लाइफमै देखिनौँ भन्ने कुरा भयो। अनि त्यहाँपछि बाटो बाटै आयौँ हामी।
यो लगभग तपाईँलाई अन्दाज छ कति बजेको समयको कुरा होला?
12:45 बजे आएको थियो होला।
12:45 बजेको थियो होला होइन त्यहाँ आइपुग्दा?
राति। राति।
अनि तपाईँले त्यो चिज देख्नुभयो जसको टाउको चाहिँ एउटा प्यारापेटमा र शरीर चाहिँ अर्को प्यारापेटमा थियो, खुट्टा होइन?
खुट्टा।
त्यति लामो थियो त्यो।
त्यति लामो थियो।
अनि त्यो चिज कस्तो थियो तपाईँले एकदम याद कस्तो छ? त्यसले लुगा लगाएको थियो थिएन?
कुरा सुन्नु, त्यो मान्छे पनि कालो थियो, अब सबै पुरै कालोमा थियो। अब कालै थियो कि।
खुट्टादेखि टाउकोसम्म सबै कालो।
यसो गरेको, अब एउटा पेरिपोटमा खुट्टा यसरी तेर्स्याएको, एउटा पेरिपोटमा यसरी टाउको राखेको।
हजुर।
नौलै हामीले पनि देख्दा त नौलै भयो।
हजुर।
अब त्यति लामो मान्छे या लामो भूतलाई देख्दा त हामी पनि झस्किने कुरा भयो।
हजुर।
अनि उसले फेरि मोटरसाइकल फर्काउने, राम्रोसित हेरौँ छेउमै गएर। अरे हामी दुइटाले एकैचोटि उचाल्यो खोलामा, यो उसमा कालीमा फालिदिन्छ, नफर्काइ भन्नु। हामी त्यहाँबाट हाम्रो स्याङ्जातिर प्रस्थान गऱ्यौँ।
ए उहाँले चाहिँ अझै फर्काएर गएर हेरौँ पनि भन्दै हुनुहुन्थ्यो।
फर्काएर हेरौँ नै भन्ने उसको त अनुभव।
हजुर। अनि तपाईँलाई याद भएसम्म त्यो पुरै कालो थियो? हात खुट्टा पनि थियो?
पुरै कालो थियो।
हातमाथि टाउकोमा?
हात यसो गरेको, खुट्टा दुईवटा प्यारीबोटमा थियो।
डरलाग्दो थियो। अनुहार त्यसको देख्नुभयो?
डर लाग्दो।
कस्तो थियो अनुहार?
अनुहार अब उसले भन्छ कि सबै कालो थियो कि, यसो गरेको अब उत्तानो भएको, अब त्यो मोटरसाइकल लाइटबाट कमै देखिने भयो के अरे।
हजुर।
उत्तानो थियो, कोल्टे पनि अब त अलि राम्रो देखिँदो होला, यसो गरेको कोल्टो कोल्टो गरेको थियो।
हजुर। भनेपछि त्यो त धेरै नै लामो चिज भयो त्यो, त्यति लामो त मान्छे हुँदैन नि।
हुँदैन, मान्छे हुँदैन, त्यति लामो त मान्छे हुँदैन।
त्यो देख्दा तपाईँलाई डर लाग्यो?
हो नि त, अब त्यो अगाडि झ्याप्पै परिसकेपछि त मान्छे त एकचोटि त चसक्क त हुन्छ नि।
त्यस्तो चिज देख्नुभयो होइन? त्यो एउटा प्यारापेटमा टाउको छ, अर्को प्यारापेटसम्म पुग्दा खुट्टा छ, कालो न कालो छ, डरलाग्दो छ, हात खुट्टा सबै छ।
सबै छ, दरबाङ्गी छ,
हजुर। त्यो शरीर भने नाङ्गो थियो अथवा कपडा लाएको कालो अथवा नाङ्गो कालो के थियो त्यो?
पुरै कालो थियो कि त्यसलाई हामीले याद गर्न सकेनौँ कि, सकिएन कि।
त्यति साह्रो गहिरेर हेर्न सक्नु भएन। र तपाईँलाई म तपाईँको यो प्रसङ्गमा मैले एउटा प्रसङ्ग जोड्न खोजेँ है।
हजुर।
हाम्रै यो रियल नेपाली हरर स्टोरीको हाम्रो योभन्दा अगाडिको केही अगाडिको एपिसोडमा एकजनाले भन्नुभएको छ त्यो सेम त्यही ठाउँको कथा है, मालुङ्गाभन्दा उता रामदीभन्दा यता, र त्यही स्थानमा उहाँले ट्याक्सीमा बुटोल जाँदै गर्दा उहाँसँग एकजना प्यासेन्जर हुनुहुन्थ्यो इन्डियन आर्मीको, जसलाई छोड्न उहाँ जाँदै हुनुहुन्थ्यो बुटोल होइन।
हजुर।
जाने क्रममा राति त्यस्तै रातिको समयमा त्यही प्यारापेटको नजिकै बाटोको छेउमा होइन एकजना त्यस्तै ठुलो मान्छे बसेको थियो, हड्डी हड्डी भएको कालो मान्छे बसेको थियो, जो चाहिँ यसरी टुक्रुक्क बस्दाखेरि होइन भुइँमा बस्दा उसको घुँडा टाउकोभन्दा धेरै माथि माथि पुगेको थियो होइन, टाउकोभन्दा धेरै माथि माथि पुगेको कालो चिज बसेको उहाँले देख्नुभएको थियो। उहाँको जुन अनुभव छ, जे चाहिँ उहाँले देख्नुभयो र तपाईँले देख्नुभएको कुरा लगभग लगभग एउटै चिज हो कि जस्तो हामीलाई लाग्यो। त्यो कथा पनि हाम्रो दर्शकहरूले हेर्न सक्नुहुन्छ। त्यसको मैले चाहिँ लिङ्क चाहिँ माथि राखिदिएको छु, माथि आएको छ होला, तपाईँले देख्न सक्नुहुन्छ। त्यो लिङ्कमा गएर तपाईँले क्लिक गरेर त्यो कथा पनि सुन्न सक्नुहुन्छ, सेम उसको।
त्यो भनिसक्यो नि, त्यसको खुट्टा त अब लामो नहुने कुरो भएन, किनभने अब एउटा पेरिपोटमा यसो गरेको, एउटा पेरिपोटमा खुट्टा थियो भनेपछि त त्यो बस्ने बेला त त्यसको टाउकोभन्दा माथि खुट्टा त पक्कै पुग्छ।
हजुर, भनेपछि त्यो त्यही नै चिज थियो होला पक्कै होइन, कस्तो एकदम मिलेको छ।
त्यही चिज थियो होला। हजुर, मिलेको छ।
र त्यसै गरी हामीले योभन्दा ठिक अघिल्लो एपिसोडमा हामीले एउटा अयर अर्थात् वन झाँक्रीको कथा जुन राखेको थियौँ र त्यो कथा चाहिँ दुईजना बुवाहरूले जाल खेल्ने बेलामा आधी खोलामा जुन अयर अथवा झाँक्री देख्नुभएको थियो, उहाँले जुन झाँक्री जुन गाउँको बाटो हुँदै गयो भनेर उहाँले भन्नुभएको थियो, जँदै त्यो बाटो हिँड्छ भन्नुभएको थियो, त्यो त्यही गाउँमा थियो। हामीले जुन कथा हामीले पछि यो लियौँ, पछिल्लो एपिसोडको कथा, त्यो त्यही बाटोमा उहाँले झाँक्री देख्नुभएको थियो। हामीले यो पनि हामीले यहाँलाई जानकारी गरायौँ।
तपाईँसँग अन्य पनि त्यस्तै घटनाहरू छन् जुन चाहिँ तपाईँको जीवनमा घटेको छ, त्यस्तै डरलाग्दो घटना केही?
त्योभन्दा सुरु पहिल्यै अब सानो भर्खरै जवानी अवस्थामा सेती दोभान बजारबाट म 8 बजे बेलुकी हिँडेको।
कति वर्षको उमेरमा?
त्यही 22-23 वर्षकै उमेर थियो मेरो।
हजुर।
र त्यो हाम्रो बाटो आउनुभन्दा अगाडि एउटा चौपाटी समीको रुख थियो।
हजुर।
त्यो समीको रुखमा आउने बेलामा मेरो पछाडि त कति ठुलो मान्छे थियो, मैले त्यसलाई अनुमानै गर्न सकिनँ।
हजुर।
घोडामाथि थियो।
हजुर। त्यो समीको रुख भनेको कहाँनिर भन्नु त?
जोगी चौरभन्दा यता।
हजुर।
जुन वैदी खोलाभन्दा उता।
हजुर हजुर। वैदी खोला।
वैदी खोलाभन्दा उता।
हजुर।
यो बिचको सामुन्ने आउँदै थियौँ हामी, म मात्रै थिएँ एक्लै।
हजुर। कति बजेको समय थियो?
त्यहाँ आउँदाखेरि 10 बजे, राति 10 बजेको आसपासमै थियो र त्यहाँ आइपुग्दाखेरि मेरो अगाडि कुकुर थियो।
होइन? हजुर। हजुर।
कुकुर थियो मेरो अगाडि। मैले सोचेँ कि त्यो एउटा हाम्रो हिँड्ने बाटोको घरमा कुकुर पालिराख्ने सधैँ।
हजुर।
अब यो बुढो खेतमा पानी लाउन गएको रहेछ।
हजुर।
र मलाई अगाडि कुकुर पारिदियो भन्ने मैले त्यो भावना गरेँ।
हजुर।
गर्दा गर्दा हामी सम्झिनुहोस् यहाँबाट लक्ष्मणको घर जति त्यो कुकुर, म त्यो घोडा पछाडि र मान्छे पछाडि छ।
हजुर।
हिँड्दा हिँड्दै लक्ष्मणको घर जति पुगेपछि त्यो घोडाले करस हुने बेलामा मलाई खेतमा टिपेर फालिदियो।
ए।
त्यो मान्छेले यसरी समातेको कि घोडाबाट।
घोडामाथिको मान्छेले?
घोडामाथिको मान्छेले।
त्यो मान्छे कस्तो थियो?
मान्छे त सेतो, अब अर्को न अर्को थियो। मलाई त्यो घोडाले यसलाई उ गर्छ भने त्यो घोडा त अब आउँदैछ, त्यसले मलाई पहिले घोडाबाट यसरी ट्याप टिपेर खेतमा फालिदियो। शरीरमा हिलो पनि थिएन, चोटपटक पनि थिएन। अनि त्यो बाटो काटेर यसरी यता जङ्गलतिर लाग्यो, म यसरी आफ्नो बाटो लागेँ। अनि मैले त्यो घर आइसकेपछि त्यहाँ मभन्दा त उनीहरू त वृद्ध थिए र एबा मलाई आज यस्तो यस्तो भयो भनेपछि तेरो भाग्य सोझो हो, तँलाई फालिदिएर बचिस्, तँलाई टिपेर लग भयो त मर्छिस् भन्ने कुरा त बुढाहरूले भने। त्यहाँ झाँक्रीको यता गयो भनेपछि त्यो झाँक्रीको थानतिर आफ्नो उसमा गयो थानमा।
हजुर।
र त भाग्य भएको तँलाई केही पनि हुँदैन भनेर बुढाहरूले भन्थे। मैले त्यो घटना पनि बेहोरेको।
त्यो घटना पनि बेहोर्नुभयो।
हजुर।
अनि त्यस्तै गरिकन अनि अन्य पनि केही छन्?
अब घटना भन्ने कुरा त त्यस्तै हो। अब हिँड्दा सानोतिनो घटना त भइहाल्छ।
हजुर। अनि त्यसपछि हामीलाई जसले तपाईँको बारेमा हामीलाई भन्नुभयो, उहाँले चाहिँ के जानकारी गराउनु भएको थियो भने केही समय अगाडि लगभग लगभग महिना दिन जस्तो भयो होला होइन, गाउँमा, तपाईँको गाउँमा, गहते गाउँमा चाहिँ तपाईँसँग एउटा घटना घट्यो रे, एकदम ताजा घटना भन्ने चाहिँ उहाँले म जानकारी गराउनु भएको थियो। त्यसको बारेमा पनि केही भनिदिनु न।
यस्तो थियो, त्यो दिन म आफ्नै धुनमा आफ्नै जग्गालाई सफा गर्दै थिएँ।
गहतेमा?
गहतेमा। र अब म यसरी यता फर्केको थिएँ।
हजुर।
मेरो सिधै पछाडि आएर जोरले चिल्लायो कि मान्छे।
हजुर।
जोरले चिल्लायो। अनि मैले केटा मान्छे।
केटा मान्छे कि केटी मान्छे? केटा मान्छे चिल्लायो।
चिल्लायो। अनि म पछाडि फर्केर हेरेँ, यता उता हेरेँ, केही पनि छैन। अनि मैले साथीहरूलाई भने, अरे हात त यार, त्यहाँ त 4, 4:15 भन्दा बजेको छैन, घाम छ, झलमल्ल छ, त्यो ठाउँमा मलाई त्यो यसरी दच्काइदियो भनेपछि त्यहाँ ठाउँ ठाउँमा बिच बिचमा कहिले कहिले त्यस्तो हुन्छ भन्ने कुरा त्यहाँको मान्छेहरूले पनि भन्थ्यो कि। अब आफू त त्यो दिन पहिला घटनामा परेँ म।
तपाईँको नजिकै आएर चिच्यायो?
नजिकै कि यस्तो रुखको आडो जस्तैमा मेरै सिधै पछाडि।
हजुर।
जोडले चिल्लायो। अनि म त दच्किनँ, तापनि पछाडि के चिल्लायो त भन्ने हेर्छु, केही पनि छैन।
त्यो चिल्लाउँदाखेरि चिल्लाएको मात्रै थियो कि केही भनेको थियो, त्यस्तो केही बुझिने खालको त्यस्तो केही थियो कि थिएन?
बुझिने खालको केही पनि थिएन, जोडले चिल्लाएको मात्रै थियो।
हजुर।
अरू केही पनि बुझिने खालको केही पनि थिएन।
पछाडि फर्केर हेर्दा केही छैन?
पछाडि फर्केर हेर्दाखेरि केही पनि थिएन। अब घाम छ नि, दिउँसो हो भनेपछि त डराउने बेला पनि होइन।
होइन।
त्यो पनि तपाईँलाई अनौठो लाग्यो होइन?
अनौठो लाग्यो, एकछिन त गएँ, अनि त्यहाँपछि फेरि उतै फर्केर बसेर चुरोट सल्काएँ। यो केही चिज रहेछ भने पनि मलाई केही नहोस् भनेर चुरोट सल्काएँ। अनि चुरोट खाइसकेपछि अनि फेरि मेरो सुरमा काम गरेँ मैले।
ए, त्यहीँ बसेर फेरि काम गर्नुभयो?
अँ, त्यहीँ बसेर काम गरेँ।
ए। भनेपछि तपाईँसँग केही घटनाहरू यस्तोहरू घटेका छन्?
हजुर।
जुन चाहिँ अनौठो छ।
अनौठो छ। अब मान्छेले विश्वासै गर्दैनन् कि अहिले जमानामा यस्तो दस्काउँछ, चिल्लाउँछ भन्यो भने मान्छेलाई उल्लु पनि बनाउन सक्छन्।
हजुर। भनेपछि तपाईँलाई भूत प्रेतहरूमाथि विश्वास लाग्छ?
होइन, यस्तो चिज त छ नि।
हुन्छ।
यो चिज किनभने अहिले मात्रै हामीले जानेको मात्रै होइन, पुर्ख्यौलीले पनि भन्दै थियो कि फलाना ठाउँ गएको यस्तो निक्ल्यो, उस्तो निक्ल्यो, यसो भयो उसो भयो भन्ने कुरा त पुरानो इतिहास पनि छ।
हजुर। तपाईँले जुन यस्तो राम्रो आफ्नो अनुभव हामी माझ सेयर गर्नुभयो, हामी माझ साझा गर्नुभयो र हाम्रा दर्शकहरूले पनि हामी मार्फत, हाम्रो युट्युब च्यानल मार्फत सुन्ने मौका पाउनुभयो। यसको लागि हामी हाम्रो तर्फबाट साथै हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट तपाईँलाई हृदयदेखि नै मुरीका मुनि धन्यवाद अर्पण गर्न चाहन्छौँ। साथै तपाईँको आउँदो भविष्य उज्जवल होस्, राम्रो होस्, हामी यही कामना गर्दै तपाईँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
ल, मेरो पनि धन्यवाद। ल, नमस्कार।
हजुर, ल।